नमस्कार। अमेरिकाले 75वटा देश, नेपालसहित 75वटा देशलाई चाहिँ अब इमिग्रेसन भिजा चाहिँ बन्द गर्ने भनेर जुन एउटा हट न्युज आएको छ, त्यसको बारेमा हामीले आजको भिडियोमा यहाँहरूलाई जानकारी दिनेछौँ। र आजको भिडियोमा यहाँहरूलाई अब स्पाउस भिजा वा प्यारेन्ट्सहरू एप्लाई गरिराख्नु भएको जुन ग्रिन कार्ड प्रोसेस छ, अमेरिका हुने मान्छेले आफ्नो नेपालमा रहेको श्रीमान वा श्रीमतीलाई एप्लाई गर्नुभएको छ, बुवा आमा दाजुभाइ दिदीबहिनीलाई एप्लाई गरिराख्नु भएको छ, उहाँहरूको के हुन्छ होला? उहाँहरूको भर्खरै I-130 approve भएको अवस्था छ वा नेसनल भिजा सेन्टरमा फाइलिङ एप्रुभ भएर बसेको छ वा इन्टरभ्यू तोकिएको छ, अब के के हुन्छ? ग्रिन कार्डवाला जुन भिजा होल्डर हुनुहुन्छ उहाँहरूलाई अब कतिको असर गर्न सक्छ? कहिलेसम्मको लागि रोकिएको यो अवस्था के सधैँको लागि हो वा अस्थायी हो र किन रोकियो? अब के नेपालबाट I-130 भर्न, त्यो जुन ग्रिन कार्डको इमिग्रेसन फर्म हो I-130 भर्न मिल्छ या मिल्दैन? यो नयाँ नीतिले डिबीलाई चाहिँ कतिको असर गर्छ या गर्दैन वा भिजिट भिजालाई, स्टुडेन्ट भिजालाई यसले असर गर्छ कि गर्दैन? परिवारमा आधारित ग्रिन कार्ड फाइलिङ प्रोसेसको चाहिँ अब नेपाल लगायत 75वटा देश चाहिँ अब अमेरिका चाहिँ इन्ट्री गर्नको लागि जुन इमिग्रेसन भिजा प्रोसेसबाट जुन गइन्थ्यो, अमेरिका हुने ग्रिन कार्ड होल्डर वा सिटिजनवालाले नेपाल वा अन्य देशमा रहेका आफ्ना श्रीमान वा श्रीमती, छुटेका आफ्ना बुवा आमाहरू, होइन, दाजुभाइ दिदीबहिनीहरू, यो जुन लैजाने प्रोसेस थियो, जुन ग्रिन कार्ड प्रोसेस, परिवारमा आधारित ग्रिन कार्ड प्रोसेस, यो चाहिँ अब चाहिँ केही अब यति निश्चित समय त तोकिएको छैन, तर केही समयको लागि पज भएको छ, रोकिएको छ। ओके, यसलाई पज वा सस्पेन्सन भन्ने वर्ड हालिएको छ। अब यो चाहिँ अस्थायी रूपमा रोकिएको र यो कति समय लम्बिन्छ यो चाहिँ निश्चित छैन। हो, तपाईँहरूले सुनिराख्नुभएको देशहरू जस्तै दक्षिण एसियाकै नेपाल, अफगानिस्तान, बङ्गलादेश, भुटान, पाकिस्तान, होइन, विभिन्न इभन तपाईँको ब्राजिल, थाइल्यान्ड, कुवेत, कम्बोडिया लगायत विभिन्न देशहरू चाहिँ यो 75वटा देशको लिस्टमा चाहिँ उनीहरू परेका छन्। अब यो चाहिँ किन ल्याए त, किन यसरी इमिग्रेसनमा यसरी टाइट हुन लाग्यो भन्दाखेरि यो चाहिँ खासमा युएसमा गएर जो जानुहुन्छ, अगाडिका जानुभएको बुवाआमाहरू वा अन्य मान्छेहरू जो ग्रिन कार्ड लिएर जानुभएपछि उहाँ चाहिँ गभर्मेन्ट चाहिँ वेलफेयर, ओके, वा त्यहाँको सब्सिडिजहरू, त्यहाँको सरकारी सेवा सुविधाहरू मात्रै लिनुभयो, उहाँहरूले कमाएर वा त्यो देशको लागि हित काम गर्नु भएन, गभर्मेन्टमा डिपेन्ड हुनुभयो, उहाँहरू चाहिँ आर्थिक रूपले गभर्मेन्टलाई बोझिलो हुनुभयो भनेर सरकारले फुड स्ट्याम्प, होइन, विभिन्न मेडिकल विभिन्न स्किमहरू दिइरहेको हुन्छ जो आर्थिक रूपले विपन्न छ ती मान्छेहरूलाई, होइन। अब ती यसरी सेवा लिइराख्ने कुन कुन देशका छन् भन्दै गर्दाखेरि सबभन्दा बढी भुटान, जो नेपालमा शरणार्थीको रूपमा बसेका ती भुटनिजहरू लगायत पछि दोस्रो सोमालियामा आयो, ओके, सोमालियनहरू, यसरी विभिन्न देशहरूबाट एउटा हट लिस्टमा हामीले पहिला पनि सुनिरहेका हौँ र उहाँहरूबाटै बिस्तारै यस विभिन्न एङ्गलबाट चाहिँ हाम्रो नेपाल पनि यो लिस्टमा पर्यो। अब यो परिसकेपछि अब यसले पक्कै पनि तपाईँहरू एउटा परिवार जो अब आफ्नै बुवा आमा पनि भिजिट भिजा यता नदिएर एकदम बाध्य भएर ग्रिन कार्ड एप्लाई गरिराख्नु भएको केस हुनसक्छ, वा भर्खरै म्यारिड गरेर तपाईँले आफ्नो स्पाउस लाँदै गर्नुभएको केस हुनसक्छ। विभिन्न केसहरूलाई पक्कै पनि यसले ठुलो असर चाहिँ गर्छ। अब कुन कुन हदसम्म कति कति असर गर्ला भनेर म एकदमै आधिकारिक साइट तपाईँहरूलाई यो न्युज आएको travelstate.gov मा गएर हेर्नुभयो भने, न्युजमा हेर्नुभयो भने यो सम्पूर्ण विवरण त्यहाँ पाइनेछ। यहाँ देखाइएको चारवटा क्वेसन छ फ्रिक्वेन्टली आस्क्ड र चारवटा उत्तर छ। म तपाईँलाई नेपालीमा ट्रान्सलेट गरेर भन्नेछु। मेरो इमिग्रेसन भिजाको इन्टरभ्यू अपोइन्टमेन्ट फिक्स भएको छ, अब के हुन्छ भन्ने प्रश्न। आधिकारिक हिसाबले यो सूचना सँगसँगै आधिकारिक जवाफ चाहिँ के छ भने, जुन इम्प्याक्ट भएको छ, जुन 75वटा देश छ, देशका नागरिकहरूमा रहेका जुन इमिग्रेसन भिजाका एप्लिकेन्टहरूको भिजा आवेदन दिन र अन्तर्वार्तामा सहभागी हुन सक्छन्। ओके, विदेश विभागले अन्तर्वार्ताको लागि अपोइन्टमेन्टहरू तोकिरहनेछ, तर यस रोगको अवधिमा, यो रोकेको अवधिमा चाहिँ ती नागरिकलाई कुनै पनि आप्रवासी भिजा जारी गरिने छैन। यो भनेको चाहिँ ठ्याक्कै डिबीमा पनि अहिले यही नै भइरहेको छ। 2026 को डिबीका साथीहरूको अन्य प्रोसेसहरू कन्टिन्युज हुनेछ। ओके, जुन नेसनल भिजाका कामहरू, युएससिआइएसका कामहरू अरू सबै अगाडि बढ्नेछ, तर जुन इन्टरभ्यू डेट तोकिएकोहरू पनि इन्टरभ्यू पनि हुन्छ, तपाईँको मेडिकल हुने भयो, सबै हुने भयो, तर इन्टरभ्यूमा गएर तपाईँलाई चाहिँ त्यहाँ पासपोर्ट नदिइकन त्यहाँ चाहिँ अब तपाईँलाई चाहिँ अझ तपाईँलाई केही पनि गर्नु पर्दैन। ट्रम्पको यो पोलिसी अनुसार चाहिँ तपाईँलाई चाहिँ भिजा हामीले अहिले तत्काल दिन सक्दैनौँ, असमर्थ छौँ। को सूचना नआइन्जेल वा हामीले इमेल, एम्बेसीको तर्फबाट इमेल वा फोन, तपाईँको वेबसाइटमा वा फेसबुक पेजमा चाहिँ केही इन्फर्मेसन चाहिँ हामीले तपाईँहरूलाई चाहिँ जानकारी गर्नेछौँ। अहिले तत्कालले तपाईँले केही गर्नु पर्दैन भनेर त्यो खाले सूचना पत्र आउन सक्ने सम्भावना एकदम बढी छ। यो मेरो आकलन मात्रै हो, योभन्दा भिन्न पनि हुनसक्छ। I-130 file वा नेसनल भिजाको सेन्टरको अन्य चिजहरू जुन भिजा आवेदन दिन सक्ने, अन्तर्वार्तामा सहभागी हुन सक्ने प्रक्रियाहरू कन्टिन्युज हुने भनेर क्लियरली लेखेको त्यो चाहिँ हामी ट्रान्सलेट अनुसार हेर्न सक्छौँ। र यसमा कुनै एक्सेप्सनल रुल्स पनि छ कि भनेर 2 नम्बरमा भनिएको छ। यो नियम चाहिँ जुन सबैलाई हो त लागू भएको, विश्वभरि नै अब इमिग्रेसन भिजा सबै रोकिएको हो भन्दाखेरि माथि आबद्ध भएका कन्ट्री जस्तै जहाँ चाहिँ तपाईँको जुन देशबाट इस्यु गरिएको छ पासपोर्ट त्यो देशको नागरिक हो भन्ने अर्थ मानिन्छ र त्यहाँको त्यो पासपोर्टको आधारले चाहिँ यदि ड्युल नेसनालिटी भएका आवेदकहरू चाहिँ यसबाट मुक्त हुनेछन्। जस्तै दुईटा नागरिकता छ, कोही कोही मान्छेको दुईटा देशको नागरिकता रहेछ, यी 75वटा देशमा परेका छैनन्, तिनीहरू अन्य देशमा छन् भने तिनीहरूको इन्टरभ्यू हुन्छ, भिजा हुन्छ भन्नेको छ। तेस्रो प्रश्नको आधिकारिक जवाफ के छ भने के यसले मेरो अहिले भएको मेरो इमिग्रेसन भिजालाई चाहिँ असर गर्छ त भनेर भनिएको छ। भर्खरै इन्टरभ्यू दिनुभएका साथीहरू वा केही समयलाई यता फर्केर आउनुभएका साथीहरूले चाहिँ हाम्रो भिजा त भयो तर यसले यो इमिग्रेसन यो जुन पोलिसीले स्टप गर्ने भनेको छ, भिजा नदिने भनेको छ, यसले केही असर गर्छ गर्दैन भन्दाखेरि होइन, यसले असर गर्दैन। यस निर्देशनको भागमा रहेको कुनै पनि आप्रवासी इमिग्रेसन भिजा रद्द गरिएको छैन। युएसएमा इन्ट्री एडमिसन सम्बन्धी प्रश्नहरूको लागि चाहिँ तपाईँले कहाँ सम्पर्क गर्नु पर्यो त भन्दा डिएचएस डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीमा सम्पर्क गर्न अनुरोध गर्दछौँ भनिएको छ। अहिले जो भिजा होल्डर हुनुहुन्छ उहाँहरूले चाहिँ अब उहाँहरूको पक्कै पनि 5-6 महिनाको भिजा भ्यालिड भएको हुन्छ, प्रायः जसोको इमिग्रेसन भिजाको भर्खरै लिनुभएकोहरू होइन। अब यो अवस्थामा चाहिँ तपाईँहरूले भिजा तपाईँहरूको चाहिँ क्यान्सल गर्दैनन्। यो चाहिँ तपाईँले चाहिँ अब यो सम्बन्धी नीति नियम चाहिँ डिएचएस होमल्यान्ड सेक्युरिटीको त्यहाँ जे निर्णय हुन्छ त्यही अनुसारै हुन्छ, तत्काललाई चाहिँ यसले समस्या हुन्न भनेर भनिएको छ। तर तपाईँहरू यदि साँच्चीकै भिजा होल्डरै हुनुहुन्छ, तपाईँहरूको हातमा भिजा आइसकेको छ भने अब यहाँ सूचना यतिको भए पनि अहिलेको वर्तमान अवस्था यति रिस्की छ कि तपाईँको डे टु डे तपाईँले सोचेको भन्दा इमिग्रेसन भिजा वा अन्य भिजाहरूमा पनि एकदमै समस्या आइरहेको छ। त्यही भएर जति सक्दो लङ वेटिङ नगरिकन भिजा होल्डर हुनुहुन्छ भने छिटो नै युएसए इन्ट्री गर्ने र आफूले ग्रिन कार्ड लिने, किनभने ग्रिन कार्ड लिन पनि तपाईँको 2 महिना जति कम्तीमा पनि लाग्छ। अन्तिम छ, के मेरो यो टुरिस्ट भिजामा पनि लागू हुन्छ, जुन भिजिट भिजा वा मल्टिपल भिजा वा B1 B2 visa? त्यहाँको आधिकारिक जवाफ के छ? अब यो इमिग्रेसन यो ग्रिन कार्डको पारिवारिक आधारित यो जुन छ ग्रिन कार्ड, यसको पोलिसीले गर्दाखेरि भिजिट भिजालाई असर गर्छ गर्दैन भन्दाखेरि होइन, यसले असर गर्दैन। यो रोक चाहिँ विशेष रूपमा चाहिँ इमिग्रेसन भिजाको एप्लिकेन्टको लागि मात्रै हो, जो ग्रिन कार्डलाई फाइलिङ गरेका छन् तिनीहरूलाई मात्रै हो। यो चाहिँ टुरिस्ट भिजा चाहिँ नन इमिग्रेसन भिजामा पर्छ। अन्य प्रोसेसहरू जे जे छ एज it is अगाडि बढिराख्ने छ, तर इन्टरभ्यू जसको डेट तोकिया छ भने तर इन्टरभ्यू डेट तोकिएर पनि इन्टरभ्यूमा चाहिँ भिजा चाहिँ इमिग्रेसनको अब दिँदैन। अब यो सुधारको सम्भावना कतिको छ त, यो कहिले खुल्छ? अब युएसमा के पोलिसीहरू रिफर्म सुधार गरेर अब त्यसपछि अब कहिलेलाई खोल्ने, जस्तै अब हुनसक्छ त्यहाँ सोसली जुन गभर्मेन्टमा डिपेन्ड हुने त्यहाँका जुन स्पोन्सर छन्, जुन छोराछोरीले बोलाउन खोजेका हुन् वा दाजुभाइ दिदीबहिनीले, उनीहरू चाहिँ गभर्मेन्टमा डिपेन्डेन्ट भएको नभएको निदो गर्ने वा कति इन्कम पोभर्टी गाइडलाइन कसरी स्ट्रिक्टली लागू गर्ने नगर्ने लगायत विभिन्न नीति नियमहरू सोसियल मिडिया चेक गर्नेदेखि लिएर होइन विभिन्न चिजबाट कन्फर्म गरेर अब के के मापदण्ड आउँछ, जसरी डिबीको यता मापदण्डहरूमा जुन उहाँहरू अगाडि बढ्न खोज्दै हुनुहुन्छ, एकैचोटि अब ग्रिन कार्डको प्रोसेस सम्बन्धी पनि एकैचोटि यो पोलिसी नयाँ सुधारिएर पक्कै पनि आउनेछ। अमेरिका हुनेको स्पाउस त पक्कै पनि लानुपर्ने हुन्छ होइन, उनीहरूले श्रीमान श्रीमती नै सधैँ त छुट्याएर पक्कै पनि राख्दैनन् होला, एउटा ह्युमन राइट्सको हिसाबले पनि। र अहिलेको प्रेसिडेन्सियल टेम्पोररी बन्द गर्नुभएको हो, अब यो चाहिँ पर्मानेन्टली बन्द गर्न त फेरि यता ल थ्रु नै तपाईँको संसद मार्फतै अब विभिन्न कानुनहरू बनेर यो लागू भएको छ, जुन युएससिआइएस नेसनल भिजा सेन्टर होइन विभिन्न अटोमेटिक हिसाबले एउटा कानुन मार्फत चलेको छ, जुन संसदीय नियम मार्फत। अब कानुनले नै भोलि परिवर्तन गरिदियो होइन, विभिन्न वेटिङ पिरियडहरू लङ राखिदियो वा विभिन्न प्रोसेसहरू त्यो चाहिँ हुनसक्छ, भोलिको दिनमा चेन्जेसहरू हुनसक्छ। ओके, विभिन्न त्रुटिहरू भएर नै यो कुराहरूमा उहाँहरूले सुधार गर्न खोज्नुभयो भने त्यहाँ युएसए भित्रै बस्ने समुदायलाई बढी सुरक्षित र गभर्मेन्टलाई फाइदा के गर्दा हुन्छ, त्यहाँको नागरिकलाई के गर्दा फाइदा हुन्छ, त्यो हिसाबले बनेको। जुन 75वटा देश लिस्टिङ गरिएको छ ग्रिन कार्ड प्रोसेसको इन्टरभ्यू दिएर पनि भिजा नदिने प्रोसेस भनेर, जुन भिजालाई चाहिँ उहाँहरूले नदिने अब स्टप गर्ने भनेर टेम्पोररी जुन बन्द गर्नुभएको छ, यो लिस्ट सधैँ 75 बस्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ सुधारिएको थाहा पाइएमा, जस्तै नेपालको भोलि बिहान गएर नेपालबाट त्यस्तो समस्या छैन, यो सुधारिएको छ भन्ने लाग्यो भने यो लिस्टबाट नेपाल हट्न पनि सक्छ। ओके, र हट्यो भने भिजा नर्मल्ली दिन्छ भने। अब यसमा अरू थप कन्ट्रीहरू नि त्यस्तै सस्पिसियस भए होइन, विभिन्न गतिविधि रिपोर्टबाट त्यस्तो खाले देखियो भने, नेगेटिभ देखियो भने त्यति बेला फेरि यो लिस्टमा 75को ठाउँमा थपिँदै थपिँदै जान पनि सक्ने सम्भावना हुन्छ। कानुनै ल्याएर पनि उहाँहरूले अब यो भिजालाई चाहिँ फिल्टर गरेर होइन, जस गभर्मेन्टमा डिपेन्ड नहुने उहाँहरू चाहिँ एउटा आधार, विश्वासिलो आधार स्वास्थ्यमा वा तपाईँको विभिन्न आर्थिक रूपमा चाहिँ उहाँहरू डिपेन्ड हुनुहुन्न भन्ने कन्फिडेन्स भइसकेपछि वा विभिन्न स्रोतबाट उहाँहरूले हेरेपछि सुधारका के कार्यक्रमहरू हुन्छन् त्यहाँबाट चाहिँ उहाँहरूले थप यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। दीर्घरोगीहरूलाई चाहिँ मेडिकल जुन समस्या छ उनीहरूलाई पनि ग्रिन कार्ड भिजा नदिने भनेर उहाँहरूले एक खाले नोटिस पहिला पनि जारी गर्नुभएको र पछि समय आइपुग्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ डिबीको इन्टरभ्यू कन्टिन्युस भएकै छ, किनभने आज जनवरी 15मा पनि इन्टरभ्यू छ। अब थप जानकारी हामी छिट्टै ल्याउनेछौँ डिबीको लागि भने यता स्टुडेन्ट भिजा B1 B2 भिजालाई यसले टोटली असर नगर्ने भनिएको छ र भिजिट भिजा यही यो नियम जहिले लागू हुन्छ यता ग्रिन कार्डको वालाको, त्यसरी नै यही भिजिट भिजा चाहिँ यही जनवरी 21बाट चाहिँ कति शुल्क लाग्ने, थप शुल्क लाग्ने, यसको बारेमा पनि अब छिट्टै जानकारी हामी ल्याउनेछौँ। तपाईँहरूलाई लाग्न सक्छ यसरी परिवारमा आधारित ग्रिन कार्ड प्रोसेस गर्दै गर्दाखेरि अहिले कहिले कहिलेको इन्टरभ्यू भइरहेछ, त्यसको जानकारी म तपाईँहरूलाई डिटेल दिनेछु। अमेरिका हुने सिटिजनवालाले बाआमालाई एप्लाई गर्दै गर्दाको केसमा भर्खरै 4 महिना, 3-4 महिना अगाडि फाइल एप्रुभ भएको केस चाहिँ अहिले चाहिँ तपाईँको फेब्रुअरीको 25 2026को लागि इन्टरभ्यू डेट हिजो बेलुका आएको छ भने अब अमेरिका हुने सिटिजनवालाको 21 वर्षका छोराछोरी, जुन 21 वर्ष वा सोभन्दा माथिका छोराछोरी चाहिँ 8 नोभेम्बर 2016 भन्दा अगाडि I-130 filing गर्नुभएको रहेछ भने फेब्रुअरीमा इन्टरभ्यूको डेट तोकिएको छ। र म्यारिड हुनुहुन्छ भने उहाँहरू चाहिँ यो चाहिँ अनम्यारिडको केस भयो भने 2016को फाइलिङ हो भने अनम्यारिड छन् भने ती छोराछोरी बल्ल उहाँहरूको इन्टरभ्यू आएको छ भने जो म्यारिड हुनुहुन्छ भने छोराछोरी युएस सिटिजनवालाको चाहिँ 8 सेप्टेम्बर 2011 छ भने यता ग्रिन कार्डवालाको चाहिँ 21 वर्षभन्दा माथिका छोराछोरी जो अनम्यारिड छन् भने ग्रिन कार्डवालाको चाहिँ 1 डिसेम्बर 2016 भन्दा अगाडि फाइलिङ गरिएको I-130 file गरेको मान्छेको मात्रै 21 वर्ष माथिका छोराछोरीको 2016को बल्ल इन्टरभ्यू आएको छ भने ग्रिन कार्डवाला चाइल्ड चाहिँ जो 21 मुनिका छन् उहाँहरू चाहिँ उहाँहरूको स्पाउस पनि आफ्नो श्रीमान वा श्रीमतीको पनि जुन 21 वर्ष मुनिका बच्चाहरू छन् तिनीहरूको चाहिँ 1 फेब्रुअरी 2024 ग्रिन कार्डवालाको चाहिँ त्यति बेला I-130 apply गरेको केस आएको छ। अब तर कतिपयको केसहरू एकदमै ढिलो पनि भएको छ, टु मच लेट पनि भएको छ, जुन चाहिँ अब नेपालबाट जाँदै नै उहाँहरूले चाहिँ पहिला ती बच्चाहरू छुटाउनु भएको थियो डिबी कार्यक्रम वा अन्य कुनै कार्यक्रममा भने ती केसहरूमा एकदम लङ प्रोसेस भएको छ। त्यो सिब्लिङ भिजा जुन दाजुभाइ दिदीबहिनी लाने छ त्यो चाहिँ अहिले 8 जनवरी 2008, 8 जनवरी 2008मा दाजुभाइ दिदीबहिनी लाने त्यो भिजामा चाहिँ I-130 apply गरेको त्योभन्दा अगाडिको छ भने इन्टरभ्यू यही फेब्रुअरीमा तोकिने भएको छ। अब कतिपय अमेरिकाको सिटिजनवाला ओथ सेरेमनीमा जाँदै हुनुहुन्छ भने त्यहाँ पनि डेटहरू चेन्ज भइरहेको छ, ओथ सेरेमनीहरू पनि क्यान्सल भइरहेको छ। ओके, युएससिआइएसको नि धेरै कामहरू एकदम पेन्डिङ, एकदम टु मच लङ पिरियड टाइमहरू पनि लागिरहेको छ। पछिल्लो समय यस्तै इमिग्रेसन सम्बन्धी वा भिजा सम्बन्धी चाहिँ सोचेभन्दा अलिकति ढिलो, अलिकति फरक समय चाहिँ टाइमली स्मुथली भएको छैन। थप यस्तै जानकारीहरू हामीले दिँदै जानेछौँ। यहाँको विशेष समयको धन्यवाद। नमस्कार।